नेपाली जनताले चाहेकै हो, नेपाली जनताले चाहेकै हो भने युवाको नेतृत्व गर्दै बालेन शाहलाई प्रधानमन्त्री बनाऊ है। मेरो एउटा यो एउटा प्रस्ताव मात्रै है। अब बुद्धिजीवी चाहिँ हिसाबले सर्कुलरको हिसाबले गर्ने सन्दुक चाहिँ रोहितलाई बनाऊ।
सन्दुक रोहितलाई
ल हेर्नुहोस् तपाईँ यो रसिद, ल हेर्नुहोस् है, तपाईँ रसिद देख्नुभयो। यो चाहिँ मैले न्यु रोडको वीर हस्पिटलसँग जोडिएको सेतो भवन नेपाल सरकारको, जनता सबै रिसाइरहेका छन् अहिले हेर्नुहोस्, यिनीहरूदेखि जनता जम्मै रिसाएका छन्। अब 25-30वटा फाइल भ्रष्टाचारको फाइल खोल्नु कता कता, अब अहिले त्यो रवि लामिछानेको सहकारीको राति 10 घन्टा 15 घन्टापछि बयान लिनेले त्यो भुटानी शरणार्थीदेखि लिएर तपाईँको चाहिँ बलुवाटार जग्गा काण्डदेखि लिएर सबैको चाहिँ यिनीहरूले चाहिँ फाइल कहिले खोल्छन् त? यिनीहरूले त्यो के संसदीय सुनवाई समिति के छानबिन समिति बन्नु पर्दैन,
आरजु देउबाको लिनु पर्यो, शेरबहादुर देउबाको लिनु पर्यो, केपी ओलीको बयान लिनु पर्यो, माधव नेपालको, झलनाथ खनालको, सबको बयान लिनु पर्यो, सब जग्गा प्रकरणका
सबैको लिनु पर्यो, सब जग्गा प्रकरण सबको बयान लिनु पर्यो। यहाँ यो छैन सबको बयान लिनु पर्यो, कारबाही गर्नु पर्ने। आम नागरिकको त्यो छ एउटा बनाए, आम नागरिकको
हरेकको छानबिन समिति बन्नुपर्छ,
हरेकको छानबिन समिति बन्नुपर्छ। यदि छानबिन समिति नबन्ने हो भने पुलिसको सिआइबीलाई पुरै पूर्ण जिम्मा दिनुपर्छ। त्यहाँ कसैको राजनीतिक कसैले हस्तक्षेप गर्नुहुन्न।
अधिकार सम्पन्न बनाएर
अख्तियार प्रमुख पनि एउटा निष्पक्ष व्यक्ति राख्नुपर्छ, कुनै पार्टी दलगतको त्यहाँ स्वार्थ पुरा गर्ने व्यक्ति हुनु भएन, कसैले नियुक्ति गर्नु हुनु भएन। न्यायालयमा चाहिँ सही तरिकाले छानबिन हुनु पऱ्यो, न्यायालयले सही तरिकाले न्याय दिनु पऱ्यो। यहाँ चाहिँ ठुलाबडा भन्दैमा चाहिँ के त चाहिँ भ्रष्टाचार गर्ने अनि त्यहाँ चाहिँ के त के पनि नपाउने, त्यहाँ पदमा छ अनि त्यहाँको निर्देशन मान्ने होइन। त्यो चाहिँ आम जनताले मान्दैन। हेर्नुहोस्, यो हामी पनि मान्दैन, आम जनताले पनि यस्तो कुरा मान्दैन। यता नक्कली कृत्य, नक्कली नागरिकता बनाएको छ, दुई पटक बनाएको छ, दुई पटक सांसद भएको छन्, कोही दुई पटक अरू नागरिकता नक्कली सर्टिफिकेट बनाउने नागरिकता बनाउने सफाइ पाएका छन्। हेर्नुहोस्, ल हेर्नुहोस् है, कोही 4 वर्ष 5 वर्ष चाहिँ ऊ भएका छन्। कसैलाई चाहिँ त्यो नागरिकता बनायो भने नियमअनुसार कर्मचारी ल्याएर बर्खास्त हानेका छन्। संविधान संशोधन गरौँ, कार्यकारिणी प्रमुख बनाउँ, आम नेपाली नागरिकले जोसुकै होस्
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख।
प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख बनाउँ। त्यो चाहिँ के त संविधान संशोधन गर्ने त्यो हो। जनताको अधिकार कटौती गर्न पाइँदैन संविधान।
भनेपछि तपाईँको भनाइ के हो भने सर्वसम्मत कसैलाई दाग नलागेका दुईजना मान्छेहरू तपाईँले अप्सनमा दिनुभयो।
हो
एकजना बुढो पाको म्याचुअर्ड, देश दुनियाँ सबै भोगेको मान्छे सन्दुक रुइत भन्नुभयो, एउटा विकल्प दिनुभयो, उहाँलाई प्रधानमन्त्री बनाउँ, उहाँलाई मन्त्री परिषदको अध्यक्ष बनाउँ।
हो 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 उहाँ हो उहाँ काहीँ विवादमा मुछिनु भएको छैन, उहाँलाई प्रधानमन्त्री बनाउँ। जस्तै पहिला एकचोटि संविधान सभामा एकजना चाहिँ खिलबहादुर रेग्मीलाई चाहिँ प्रधानमन्त्री बनाएर चुनाव गराएको थियो नि, त्यसरी गरौँ।
खिलराज रेग्मी
अनि त्यहाँ के संविधान संशोधन गरौँ, संशोधन गरौँ। अब निष्पक्ष काहीँ दाग नलागेका मान्छे चाहिँ तपाईँ खोज्दै हुनुहुन्छ भने तपाईँको चाहिँ के त युवाको नेतृत्व चाहनुहुन्छ भने बालेन शाहलाई बनाउँ होइन। अब बुद्धिजीवी
ले ठिक छ, बालेन शाह महानगरमा छन्, उनी महानगरका प्रमुख हुन्, महानगरमा काम गरिरहेछन्, उनलाई महानगरमा काम गर्न दिउँ भन्ने अप्सन छ भने चाहिँ सन्दुक रुइतलाई बनाउँ। बुद्धिजीवी हो, बालेनले पनि स्वीकार्ने मान्छे हो, सबैले सम्मान गरेको मान्छे हो।
हो उहाँहरूको नेतृत्वमा राष्ट्रिय सरकार बनाउँ न। उहाँहरूको निष्पक्ष उहाँ गर्ने व्यक्ति काहीँ विवादमा नपुगेका, काहीँ केही नभएका होइन। अब सबैलाई चाहिँ अब अहिले चाहिँ प्रतिपक्षी सानो छ, प्रतिपक्षीलाई
भनेपछि कुलमानमाथि छानबिन गर्ने, रमेश खरेलले हालेका मुद्दा छानबिन गर्ने हो भने पनि सन्दुक रुइतलाई बनाऊ, निष्पक्ष मान्छे प्रधानमन्त्री हुनुहुन्छ।
ओ
अनि कुलमानमाथि पनि छानबिन गर्ने हो कि बालेनमाथि गर्ने हो कि अर्कमाथि गर्ने हो कि ओलीमाथि गर्ने हो कि प्रचण्डमाथि गर्ने हो कि देउवामाथि गर्ने हो, त्यसपछि छानबिन गरौँ।
सबै गरौँ।
संसदीय छानबिन समितिले झन्डै 9 घन्टा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पूर्व गृहमन्त्रीको सहकारी प्रकरणमा झन्डै 9 घन्टा बयान लियो। त्यो पनि 3 बजेभित्र छिरेका रवि रातिको 1 बजे 1:30 बजे बाहिर निस्किए। 9 घन्टा लामो बयान लियो, 51वटा प्रश्नहरू सोधिए र रवि लामिछानेले त्यहाँ ती प्रश्नहरूको जवाफलाई हेर्ने हो भने चाहिँ मैले गरेको छैन, म निर्दोष छु भन्ने खालकै बयान दिए भन्ने पनि जानकारीमा आइरहेछ।
हजुर,
कतिपय कुराहरू त सार्वजनिकै छन्। तपाईँले यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब सर्वप्रथम मैले यो कसरी हेरिरहेको छु भने तपाईँको यो आम नागरिकलाई थाहा भएको कुरा हो। यो के छ भनेदेखि यहाँनिर अब यो नेपालमा चलन कस्तो छ भनेदेखि कुनै पनि छानबिन हुन्छ, कुनै पनि एउटा चाहिँ राष्ट्रिय मुद्दामा चाहिँ जुन ऊ हुन्छ रातको समयमा भइरहेको हुन्छ। रातको समयमा 9 घन्टासम्म चाहिँ 50वटा क्वेसन प्रश्न चाहिँ रवि लामिछानेलाई प्रायः जस्तो 12 बजाउने यही त छ नि देशमा।
प्रायः जसो 12 चाहिँ बजाउने होइन,
12 बजे यो जनता चाहिँ निदाइरहेको अवस्थामा चाहिँ के त रातको 12 बजे अस्ति पनि सरकार त्यही एउटा निर्णय भयो, सरकार के अरे दुई राजनीतिक दल
नयाँ सरकार एमाले र काङ्ग्रेस मिल्ने कुरा पनि 12 बजे नै भयो।
राति 12 बजे नै भयो।
ओलीजीले संसद विघटन पनि 12 बजेतिर गर्नुभएको थियो,
अब अहिले चाहिँ यो संसदीय छानबिन समितिको चाहिँ ऊ पनि कति बजे सुरु भएको, राति 1 बजीसम्म लिए, 9 घन्टासम्म लियो भनेको छ। अब तपाईँको 50वटा प्रश्न भनेको छ। अब त्यो संसदीय छानबिन समितिका चाहिँ अध्यक्ष सूर्य थापाले चाहिँ हामी 50-51वटा प्रश्न चाहिँ हामीले सहकारीको विषयमा जुन गोर्खा मिडियाले चाहिँ लिएको लोनको विषयमा चाहिँ अब कुन कुन अब जस्तै बुटोलका कुन के हो सहकारी, कुन पोखराको कुन कुन सहकारीबाट लिएको, कतिवटा लिएको, उसमा चाहिँ छानबिन गर्न चाहिँ जीवी राई चाहिँ जीबी राई र चाहिँ रवि लामिछानेको बारे उसमा चाहिँ उठेको प्रश्नहरूलाई चाहिँ उत्तर दिन उहाँ आउनुभएको।
50-51वटा।
अब यो त के छ देशमा भनेदेखि हाम्रो देशमा चाहिँ यही त छ नि। यो देशमा कस्तो छ भनेदेखि कुनै कसैले गल्ती गर्यो होला, गल्ती गरेपछि उसले चाहिँ के त त्यो आफ्नो त्यो गल्तीको विषयमा चाहिँ यो बयान दिने, स्पष्टीकरण दिने हुन्छ। हेर्नुहोस्, एउटा व्यक्तिलाई स्पष्टीकरण भनेको चाहिँ 4-5 चोटि सोधिन्छ। त्यो आफ्नो अनुकूलको चाहिँ स्पष्टीकरण भएन भने, आफू अनुकूलको स्पष्टीकरण भने आफूले चाहिँ जुन सोचेको टार्गेट अनुसारको स्पष्टीकरण भयो भने त 50 चोटि सोध्ने, यो चाहिँ एउटा टर्चर दिने, हामी यसलाई टर्चर नआउँदासम्म त्यो क्वेसन बनिरहने, त्यो उत्तरले क्वेसन बनिरहने, अनि
आफू अनुकूलको जवाफ नआउँदासम्म टर्चर दिइरहने, त्यो 9 घन्टा राखेर त्यो छानबिन समितिले रवि लामिछानेलाई टर्चर दिने काम गर्यो भन्न खोज्नु भएको तपाईँले?
टर्चर दिने र गलाउने। अनि मान्छे त्यो धेरै त्यो त्यसको चाहिँ के त मान्छेको उसमा चाहिँ दिमागमा ऊ भइसकेपछि मान्छेले के भन्छ त, कतिपय कुरो आवेगमा आएर पनि हो भन्ने हुन्छ मान्छे। हो, यस्तो माहौल भएको हुन्छ जस्तो लाग्छ। अब जस्तै सहकारीको चाहिँ त्यस्तो ठगी छ भएको छ। अब जस्तै म रवि लामिछानेको विषयमा मैले तपाईँलाई के भने नागरिकता, जस्तै नागरिकता चाहिँ एकचोटि पासपोर्टहरूको विषयमा एकचोटि प्रतिनिधि सभाको चुनावमा जितिकन बहुमत, नेपाली जनताले बहुमत साथ जिताएर फेरि पुनः त्यो नागरिकता पुनः नागरिकता र पुनः अर्को पासपोर्ट बनाएर फेरि चुनाव लडेको व्यक्ति रवि लामिछाने हो होइन। यो उहाँको विषयमा उहाँले चाहिँ अब जिम्मेवारी मैले चाहिँ त्यो कार्यक्रम सञ्चालक मात्रै हो, म जुन प्रशासन गर्ने कार्यक्रम मेरो मात्रै भन्छ, रकम कलममा मलाई थाहा छैन, यो मेरो के पनि होइन भन्नुभएको छ, जीबी राईले गर्नुभएको भन्नुभएको छ भन्ने हामीले सुनियो।
लगभग जसो रवि लामिछानेले दिएका जवाफहरूलाई हेर्ने हो भने
हजुर,
धेरैजसो जवाफहरू गगन थापा लक्षित नै देखिन्थे रे।
त्यो त हो, त्यो त गगन थापाले प्रत्येक समयमा जुन योभन्दा अगाडि जुन
यो छानबिन समिति बन्नुको कारण, यो संसदीय जुन छानबिन समिति जुन बन्यो नि, यो गगन थापाको प्रेसरका कारण बनेको भन्ने खालको भाष्य पनि छ।
नेपाली काङ्ग्रेसले योभन्दा गत प्रचण्ड सरकारको पालामा संसदै अवरुद्ध गरेर कामै गर्न नदिएर कुनै पनि उ गर्न संसदै अवरुद्ध गरेर एउटा के अरे संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने भएको हो। यो संसदीय छानबिन गठन भएको एकदम ठिक छ, यो चाहिँ के त यस्तो हुनुपर्छ। अरू अरू चाहिँ छ नि, गिरिबन्धु, भुटानी, बालुवाटार, त्यो चाहिँ बुटोल धागो कारखाना, यो सबै छ नि, बाँसबारी छाला जुत्ता कारखाना, यी सबैको चाहिँ यो चाहिँ संसदीय छानबिन समिति गठन गर्नुपर्छ भन्ने यो आवाज चाहिँ किन नउठेको? खालि रवि लामिछाने मात्रै त्यो त्यसैको देख्छौँ हामी जनताले। हुन त होला रवि लामिछानेले नि कुनै एउटा चाहिँ गल्ती नगरी चाहिँ त्यहाँ चाहिँ त्यस्तो नभएको, गल्ती नगरिकन त्यस्तो छानबिन गर्नलाई दुनियाँथरी गर्नलाई त यो ऊ होइन
स्वार्थबाजी नै मन्त्रालयमा लिएर गएर प्रचण्डले राखे रविलाई, गृह मन्त्रालय छानबिन गर्ने निकाय नै प्रभावित भयो भनेर भनियो।
होइन, त्यो स्वार्थबाजी त्यो होइन, त्योतिर नजाउँ, त्योतिर हामीले त्यो
तपाईँहरू नढाक्नुहोस् न, प्रचण्डसँग रविजी निकट हुनुहुन्छ भनेर तपाईँहरू नढाक्नुहोस् न त।
होइन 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 त्यो त्यो प्रचण्डजी रवि लामिछानेको नजिक हुनुहुन्छ। त्यहाँ साह्रो के अरे जुन संसदीय छानबिन समितिमा चाहिँ नेकपा माओवादीको चाहिँ हजुर भन्नु, हजुर
तपाईँले एउटा कुरा सोध्न खोजेँ मैले, ल ठिक छ, माओवादीको विषयमा नजाउँ, तपाईँले एउटा कुरा सोध्न खोजेँ मैले, तपाईँलाई के लाग्छ यो जुन टसल छ सहकारी प्रकरणको, जनता त पीडित नै छन्, त्यो तपाईँ हामीले आँखाले छर्लङ्ग देखेको कुरा हो, सहकारीबाट जनता शोषित छन्, चाहे जीबी राईले ठगुन् चाहे सिबी लामाले ठगुन्, जसले ठगे पनि सहकारीबाट जनताहरू सहकारी ठगका कारण पीडित छन्।
ल भन्नु, हजुर हजुर ओ ओ ओ छ हजुर ओ
यो टसल यसो हेर्दाखेरि कतिपयले एक खालको विश्लेषण पनि गरेका छन् कि रवि लामिछाने भर्सेस गगन थापा हो। रविजीले हिजो पनि भन्नुभयो मैले त खोजिरहेको छु, म विरुद्धका प्रमाणहरू छन् भनेर संसदमा कराउँदै हुनुहुन्थ्यो केही मान्छेहरू, त्यो प्रमाण कहाँ छ, प्रमाण ल्याउनुहोस्, मलाई यो 9-9 घन्टा बयान लिने झन्झट पनि भएन, त्यो पनि भएन, मलाई प्रमाण ल्याउनुहोस्, म त्यो जहिले ल्याउँदैन हुन्छ, म राजनीति छोड्न तयार छु भनेर रविजीले भनिरहनु भएको छ।
हजुर हजुर। अब यहाँ सुन्नु न, यहाँ सुन्नु, संसदीय छानबिन समिति बनाएर 50-200वटा क्वेसन सोधेर 9 घन्टा 10 घन्टासम्म चाहिँ अन्तर्वार्ता लिनुपर्ने, उहाँसँग चाहिँ त बयान लिनुपर्ने जरुरतै छैन नेपालको चाहिँ उसमा। उहाँ दोषी हो, उहाँसँग दोषी छ भने ठ्याक्क प्रमाण डकुमेन्ट ल्याएर ठ्याक्क पेस गर्ने, सिआइबी लाउने, पुलिसलाई चाहिँ प्रहरीलाई दिने, अदालतमा लाने, अदालतले कारवाही गर्ने। यहाँ त के त यो संसदीय छानबिन समिति भनेर 50जना जम्मा गरेको छ, एउटा मान्छेलाई 50 थरीबाट चाहिँ त्यो क्वेसन सोधेको छ होला। त्यो नेपाली कङ्ग्रेसले यो त आम नागरिकहरूको चाहिँ जुन सहकारीमा फसेको रकम त यो त आम नागरिकले पाउनै पर्छ, नेपाली जनताको रगत पसिनाले आफ्नो उ गरेर चाहिँ खाइ नखाइकन जम्मा गरेको पैसा हो। अब त्यहाँ चाहिँ त्यो हो भने रवि लामिछाने पनि जोगिनु भएन, त्यहाँ चाहिँ तपाईँको त्यो जीबी राई पनि जोगिनु भएन। अब को को छन् दोषी, यो भने दोषी जो छन् त्यसलाई छोड्नु भएन। आम नागरिकलाई चाहिँ आम नागरिकले दुःख गरेर जम्मा गरेको पैसा त्यो चाहिँ शोभा गर्नै पर्छ। हेर्नुहोस्, यो चाहिँ त्यो त्यहाँ 9 घन्टा लिए नि, 10 घन्टा लिए नि, 18 घन्टा लिए नि, 22 घन्टा लिए नि, मैले
तपाईँलाई के लाग्छ यो छानबिन समितिले रवि लामिछानेलाई सफाइ देला
खोइ यो तले त सफाइ दिन्छ जस्तो मलाई लाग्दैन। किन भन्नु न, 9 घन्टा 10 घन्टा न त्यही त त्यो होला, 9 घन्टा 10 घन्टा।
कि बार्गेनिङ चलिरहेछ त्यहाँभित्र?
अब त्यो बार्गेनिङ यस्तो नि, तँ पनि अब तँ एउटा चाहिँ स्वतन्त्र भएर भर्खर चाहिँ त्यो उदाएको पार्टी रवि लामिछानेको पार्टी हेरौँ न, रवि लामिछानेको पार्टीले आफैले मुकुल ढकाललाई चाहिँ दुई दुईबाट स्पष्टीकरण लिएर चाहिँ उ गरेको, उहाँको पृष्ठभूमि के के छ, उहाँहरूको पार्टी कसरी आयो त्यो हामीलाई थाहा छ, नयाँ उसको पार्टी हो। यो के हुन होइन, यो के चाहिँ हुनसक्छ भनेदेखि अब यो जुन काङ्ग्रेस एमाले छन् नि, जुन ठुला राजनीतिक दलहरू छन् नि, त्यो पनि हाम्रो ट्र्याकमा हिँड्ने भए तपाईँ पनि हिँड्ने भए हिँड्नुहोस्, होइन भने तपाईँले नि हामी कारवाही गर्छौँ, तपाईँ यो चाहिँ के त नयाँ शक्ति भनेर उदाउनु भएको भनेर उहाँहरूलाई उ गरेर चाहिँ त्यही बाटोमा हिँड्नु खोडे हो, त्यही बाटोमा।
थाहा छैन कि भन्न चाहन्न भन्नु न। एमालेका सूर्य थापा हुनुहुन्छ संयोजक, छानबिन समितिमा काङ्ग्रेस एमालेको बहुमत छ,
ल अब तपाईँ हामी हेरौँ के हेरौँ भनेदेखि 9 घन्टा 10 घन्टा 18 घन्टा बयान लिएर पनि रवि लामिछाने दोषी ठहरेन भने, यदि दोषी ठहर्यो भने त ठिक छ, उहाँले सजाय पाउनुपर्छ। अब दोषी ठहरेन भने हामीले के सोच्नु पर्यो भनेदेखि यो चाहिँ के हुन्छ भनेदेखि यी जम्मै एउटै बास्केटका चाहिँ के त खेलाडी हुन्, एउटा बास्केट हुन्छ नि, एउटा बास्केटको चाहिँ त्यो एउटै कोर्टका खेलाडी हुन्, यो एउटै कोर्टका खेलाडीहरू रङ फरक फरक मात्रै हो, हेर्नुहोस् कोही विपक्षी होला नि, कोही प्रति सत्तापक्षी होला नि, त्यो चाहिँ के त जसले चाहिँ त्यो गेम
रङ फरक फरक मात्रै हो। जसले जनतालाई राम्रोसँग झुक्क्यायो त्यो सत्तामा गयो।
अब त्यही त भएर त्यही त राखेको छ, भइरहेछ नि, देख्नु न तपाईँ, हेर्नु न तपाईँ, हामी सबै आम जनताले बुझेको कुराहरू, जो जो मान्छे हिजो विवादमा आएका थिए, जो जो मन्त्रीहरू चाहिँ अब अहिले पनि 4 जनाको विरुद्ध युवराज सफलले चाहिँ अख्तियारमा मुद्दा हाल्यो भने
भनेपछि यो बयान लिएपछि गगन थापा र रवि लामिछाने आम्ने सामने त भएकै हुन्, तर राजनीतिक स्टन्ट पनि हो यो।
हो, यो त राजनीतिक स्टन्ट पनि हो। किनकि अब हेरौँ न, अब यहाँ त कि गगन थापा कि चाहिँ तपाईँको रवि लामिछाने भने त्यो नेपालको राष्ट्रिय राजनीतिबाट त भोलि त हात धुने अवस्था आउँछ।
गगनलाई चुनौती दिए रविले
किनकि तपाईँ र म दुईजना मान्छे, तपाईँले मलाई के झुटो आरोप लाउनु भयो अथवा तपाईँले मैले गल्ती गरेर आरोप लाउनु भयो भने कि तपाईँ सिद्धिने कि म सिद्धिने हो नि त, त्यहाँ त मुद्दा परिसकेपछि त कि तपाईँले चाहिँ त्यो तपाईँ सिद्धिनुपर्छ कि म सिद्धिनुपर्छ, त्यो चाहिँ के हो भन्नु खोजेँ मैले भन्दाखेरि दुई पक्ष छ नि, रवि लामिछाने र गगन थापा छन् नि। जुन गगन थापाले रवि सहकारी काण्ड, सहकारी केस, सहकारी केस भन्न चाहिँ संसदमा अहिले त अब यति बेला मैले त सुनिरहेको छैन, योभन्दा अगाडिको सरकारको समयमा त अलि अस्तिको संसद बैठकमा नि भन्नुभयो, पहिला सहकारी ठगलाई नि सिद्धाउनु कारबाही हुनुपर्छ, त्यो चाहिँ जस्तो चाहिँ गिरिबन्धु टु स्टेटदेखि लिएर भुटानी शरणार्थीसम्म किन कारबाही हुनुपर्छ यो भन्ने छैन।
अलि अस्तिको संसद बैठकमा पनि भने।
अब एउटा कुरो चाहिँ तपाईँ के बुझ्नुहोस् भनेदेखि नि, यो मैले अब तपाईँलाई ऊ भन्दा मैले एउटा के कुरो राखेँ भनेदेखि जस्तै नयाँ शक्ति भनेर रवि लामिछानेहरू आएको छ नि अहिले, उनीहरूले चाहिँ मुकुल ढकाललाई चाहिँ एउटा गर्नु हुने काम गरे हो त त्यो उसले चाहिँ फरक मत राख्यो भन्दैमा उसलाई चाहिँ सिद्ध्याउने उसको चाहिँ पृष्ठभूमि सबै त्यो।
अब मुकुल ढकाललाई यत्रो समयसम्म कारवाही गरेर, मुकुल ढकालले उजुरी पनि हालेका छन् हाल्नलाई, यत्रो समयसम्म कारवाही गरेर यति लामो समय पछाडि फेरि एकचोटि स्पष्टीकरण मागिसकेर, अनि स्पष्टीकरण मागिसके पछाडि अहिले फेरि दोस्रो पटक स्पष्टीकरण माग्यो रासोपाले।
हजुर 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 एउटै कुरो पटक पटक।
भनेको मुकुल ढकालको अभाव खड्कियो रासोपामा। त्यही भएर अझै पनि मुकुल ढकाल झुक्न तयार हुन्छन् भने पार्टीमा फिर्ता ल्याउनुपर्छ, पार्टी चल्न गाह्रो। मुकुल ढकालको भूमिका त धेरै कडा रहेछ नि त, नदेखिएको।
अब यहाँ तपाईँ एउटा के भन्नुहोस्, यो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको नयाँ शक्ति उठाएको यो टुप्पाबाट पलाएको भन्छु म है, जो टुप्पाबाट पलाउँछ फेदबाट चाहिँ ज्वरोदेखि पलाएर आएको पार्टी हो। जस्तै कि नेपाली काङ्ग्रेसमा नि, नेपाली काङ्ग्रेस त त्यसरी नै प्रतिशोधमा जाने नेता एक आपसमा प्रतिशोध जाने भन्दा नेपाली काङ्ग्रेस सबै रहँदैन। हिजो देख्नु भएन कुकुर बिरालो एकले अर्कालाई त्यही एउटै मञ्चमा चाहिँ विरोध गरिरहेको हुन्छन्, कराइरहेको हुन्छन्, यो यस्तो उस्तो भनिरहेको हुन्छन्, शेरबहादुर देउवालाई सभापतिलाई चाहिँ विरोध गरिरहेको हुन्छन्।
काङ्ग्रेसमा त कुकुर बिराला जस्तो
जसै यो चाहिँ विश्वप्रकाशहरू जस्तै गगन थापाहरू जस्तै हाम्रो चाहिँ चन्द्र भण्डारीहरू देख्नु भएन, अब डाइरेक्ट उनीहरूले भनिरहेको हुन्छन्।
देउबा बरु बोल्दैनन्,
त्यस्तो अवस्था रहने भने त काङ्ग्रेस त पार्टी नै रहँदैन होला, रहँदैन थियो होला। तपाईँ हामीले देख्नु नि, जस्तै एमालेमा नि, एमालेको जस्तै एमालेको तपाईँले जोड्नु होला, फेरि भीमराव ल्याएर जोड्नु होला।
भीमरावल,
भीमरावलहरू तपाईँको चाहिँ अब उहाँ त फरक मत राखेको हुनाले उहाँ त अहिले के त भूमिकाविहीन हुन्छ एमाले।
तर पार्टीले लहट्न त लहटेको छैन नि त,
अब त्यो साधारण सदस्यबाट लखटेको छैन, त्यो चाहिँ के त अधिकारविहीन बनाएर चाहिँ एउटा चाहिँ त्यो भूमिका दिए नदिएपछि त्यो त पार्टीले लखटे सर भइहाल्यो नि।
भूमिका दिएन तर लहट्न चाहिँ लहटेको छैन भन्ने हो तपाईँको।
उहाँ त्यो ठुलो नेता भीमरावल, डाक्टर भीमरावल भनेको त पहिला
माओवादीमा पनि खिचलो छ
त्यहाँ माओवादीमै खिचलो त होला, इन्टरनल त फरक मत त हुन्छ नि, फरक मत राखेर चाहिँ
भनेको अर्थ तपाईँको भनाइअनुसार जस्तो माओवादीमा प्रचण्ड र जनार्दनको नाम एकै निकै चर्चामा छ नि त, जस्तो जनार्दनले फरक मत राखे भन्दैमा प्रचण्डले जनार्दनलाई लखट्ने पनि होइन, प्रचण्डले फरक मत राखे भनेर जनार्दनले नयाँ गुट बनाएर प्रचण्डलाई लखट्ने अभियान चलाउने पनि होइन।
अब त्यो त साथ होइन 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 त्यो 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 छ। जस्तो नारायण काजीले भोलि चाहिँ नारायण काजीले फरक मत राख्नु होला, जस्तै त्यसो अग्नि सापकोटाले फरक मत राख्नु होला, फरक आफ्नो विचार राख्नु होला, त्यो त एकदम के त वैचारिक ऊ भनेको त एउटा पार्टीलाई सुदृढीकरण, नयाँ पार्टीलाई नयाँ सिराबाट जाने त्यो एउटा चाहिँ के त उसमा चाहिँ एउटा प्रजातान्त्रिक उसमा चाहिँ पार्टी सिस्टम एउटा पार्टीलाई दर बलियो बनिने, त्यो एउटा आन्तरिक उसमा गयो भने त बलियो बनिने ऊ हो नि त।
वर्षमानले राख्नु होला, पार्टी सिस्टमको एउटा उदाहरण हो।
यो कुरा राख्नुपर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीहरूलाई हेर्नु नि तपाईँ, मुकुल ढकाललाई दुई दुईपल्ट कारबाही गरे भन्ने सुनिन्छ, त्यो रमिता देखायो।
केटाकेटी राजसभाले रमिता देखायो भन्न खोज्नुभयो,
त्यो तिनीहरूको चाहिँ अब भर्खर भर्खर नयाँ 50वटा पार्टीबाट आएका छन्, जम्मा भएका छन् कार्यकर्ता, कोही कङ्ग्रेसबाट आएका छन्, कोही एमालेबाट आएका छन्, कोही माओवादी छोडेर गएका छन् त्यहाँ।
स्टन्ट।
अब हेर्नुहोस् न, कोही अब मिडियाको चाहिँ अब मेन ऊ नै हो रवि लामिछाने आफै होइन। अब त्यो नयाँ उसमा चाहिँ के त त्यहाँ अब सल्लाह दिने सल्लाहकारहरू गतिलो भएन होला, त्यो पनि हुनसक्छ। अब त्यो के हो भोलिका आम जनताले देखाउने कुरा हो यो भोलिको चुनावमा। अब उहाँहरूले चाहिँ अब यस्तै गतिविधि गर्दै जानु भने त यो उहाँहरूको पार्टी पनि नरहन सक्छ।
राजसभाको भविष्य अन्यलमा छ।
अन्यलमा छ, अन्यलमा भइसक्यो। एउटा मुकुल ढकालको केसले अन्यलमा हुनेलाई अवस्था भइसक्यो। अब उहाँ फेरि रासोपा भनेको चाहिँ त्यो कति 21-22वटा सिट जितेको, त्यो माथि खनिया खनिया छ ठुल्ठुला दलहरू।
ओलीजीले भनिरहनु भएको छ कि अब नेपालमा सुशासन कायम हुन्छ, 5 वर्ष हदम्याद लाउने हो भ्रष्टाचारीहरूको केसमा पनि 5 वर्ष हदम्याद लगाएपछि 5 वर्ष कटेपछि कुनै पनि कारवाही नहुने।
हजुर, यो 5 वर्ष
अब सुशासनको प्रक्रिया अगाडि बढ्यो, काङ्ग्रेस एमालेको रथ अगाडि बढ्यो। अब
तपाईँ एउटा कुरो के बुझ्नु भनेदेखि 5 वर्ष हदम्याद भनेको चाहिँ एउटा चाहिँ के त यो आम जनताले अहिलेको अवस्थामा स्वीकार्य छैन। सबै ठाउँमा विरोधै विरोध छ। यो चाहिँ के त 5 वर्षपछि भ्रष्टाचार गरेर अब यदि त्यस्तो चाहिँ उनी विधेयकै ल्याउने भने म एउटा सल्लाह दिन्छु, मैले चाहिँ एउटा आम नागरिकको हैसियतले सल्लाह, नेपाल सरकारलाई सल्लाह के दिने, म चाहिँ नेपाली नागरिकको हैसियतले है, ओलीजीलाई भन्दिनँ म, जुन अहिले जुन
नेपाल सरकारलाई, ओलीजीलाई, जुन संसदमा बसेका दलहरू छन्,
संसदमा बसेका दललाई एउटा के गरौँ भने आजभन्दा अगाडि जति भ्रष्टाचार भए, आजभन्दा अगाडि ल तपाईँ यो चाहिँ संसदमा प्रवेश गर्ने, यो एजेन्डा संसदमा प्रवेश गर्नुभन्दा अगाडि जति भ्रष्टाचार भएका तिनलाई चाहिँ क्लियर गरौँ नि त, कारवाही गरौँ। को कोले चाहिँ भुटानी नेपाली नागरिकलाई भुटानी बनाएको छ, को कोले चाहिँ बालुवाटार जग्गा किन्न गरेको छ, कसैले बाँसबारी छाला जुत्ता गरेको छ, को को सबै सहकारी चाहिँ कसले लुटेको छ, सबैलाई आजभन्दा अगाडिकोलाई चाहिँ सबलाई कारवाही गरौँ।
किसानका उखुका पैसा खाने को को सबलाई कारवाही गरौँ।
अब आजभन्दा अगाडिको 1 वर्षभित्र चाहिँ कसैले चाहिँ के त भ्रष्टाचार गरेको 1 वर्षभित्र चाहिँ कारवाही नगरे एउटा ऐन बनाउँ, 1 वर्षभित्र कारवाही अनिवार्य हुनैपर्ने बनाउँ, अनि 5 वर्षभित्र चाहिँ के त पछि चाहिँ त्यो मुद्दै हेर्न नपाउने गरौँ नि त। आजभन्दा अगाडिका चाहिँ लाई चाहिँ त्यो यो आजभन्दा अगाडि होइन, 7 साल 17 साल 7 सालदेखिका चाहिँ पञ्चायती व्यवस्थाको जस्तै पञ्चायती व्यवस्था हेर्नु भन, एउटा सिडिओको छोरो छ, धादिङ जिल्ला घर छ, एउटा सिडिओको छोरो धादिङ जिल्ला घर भएको मान्छे, बाउ सिडिओ अञ्चलाधीश के को त्यति बेलाको भएको हुनाले उसले देशभरि जग्गा जमिन कति उसले चाहिँ के त बाउले किनेको छ, छोराले अहिले थाहा छैन।
किन हदम्याद सदम्याद भनिरहनु पर्यो होइन?
एक दुईजना म भोलि तपाईँलाई चाहिँ त्यस्तो ऊ पऱ्यो भने म नाम पनि दिन सक्छु ती मान्छेहरू। मेरो बाउबाजे मेरा बाउबाजेका पुर्खा हुन्, मेरो त म त खानदानी छु।
ती मान्छेहरू चिन्नु भएको तपाईँले?
बाउले चाहिँ कति भ्रष्टाचार गरेर चाहिँ त्यो पञ्चायतकालमा चाहिँ दुनियाँथरी गरेर जम्मा गरेको हो। यस्तादेखि लिएर तपाईँको छ नि यी कसरी भयो यिनका सम्पत्ति छानबिन सबै गर्नु पर्दैन। यो सबै चाहिँ के त आजभन्दा अगाडि गरौँ, त्यो आजभन्दा अगाडिको
सार्वजनिक पदमा बसेका मान्छेहरू चाहे कर्मचारी हुन् चाहे नेता हुन् जो हुन् सबका छानबिन गरौँ।
हो, आजभन्दा अगाडि जस्तै मानौँ संसदमा यो एजेन्डा प्रवेश गर्नुभन्दा अगाडिको दिनको चाहिँ त्यो कारबाही जो 20 वर्ष होस् कि 50 वर्ष होस् 100 वर्ष अगाडिदेखिको भ्रष्टाचार होस्, सबैको सम्पत्ति शुद्धिकरण गरौँ, छानबिन गरौँ। ठुलो ओहदामा बसेका, ठुलो पदमा बसेका ठुल्ठुला ठुला बडा भन्दाहरूका जस्तै होइन यी गरौँ, या न चाहिँ यिनको चाहिँ के त सबै छानबिन गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ। त्यसपछि भोलिपल्ट चाहिँ के त अब लाग्ने चाहिँ 1 वर्षभित्र चाहिँ ऐन कानुन बनाउँ, अदालतमा 1 वर्षभित्र मुद्दा चलिसक्नु पर्यो, कारवाही भइसक्नुपर्छ भ्रष्टाचारको भन्ने एउटा नियम बनाउनुहोस्। 5 वर्षपछि चाहिँ कुनै हेर्नै नपाउने बनाउनुहोस् न। यो आम जनताले किन हदम्याद चाहियो?
किन हदम्याद चाहियो?
यो हदम्याद भन्ने किन लिएर आएको? यो हदम्याद भन्ने ल्याउन कारण के हो त?
आरोप त अब तपाईँहरूले चाहिँ लगाएको आरोप आफूहरू लुक्न, आफ्ना भ्रष्टाचारका फाइलहरू बन्द गर्न।
उहाँहरू लुक्नलाई यो चाहिँ ल्याउनु भएको हो, यो विधेयक यो ल्याउने हो। यो अरू कतिपय त्यहाँ प्रतिनिधि सभामा पनि त्यो चाहिँ के त दुई तिहाई सभासदहरूले बहुमत सभासदले विरोध गर्नुभएको छ, हरेक उसमा आइरहेको छ, देख्नु भएन?
बहुमत
त्यो विवाद हुँदा हुँदै त्यो विधेयक त्यहाँ लाने हो त?
काङ्ग्रेस र एमाले एक डिग्गा छन्, माओवादी पनि लगभग लगभग अब सायद त्यो टिआरसीले गर्दाखेरि कुरो मिलायो होला, माओवादी लगभग लगभग कन्भिन्स छ।
होइन होइन, त्यो माओवादीले तपाईँ त्यो माओवादी प्रचण्ड सरकारले चाहिँ भ्रष्टाचारका फाइल खोल्ने दुनियाँदारी गर्ने यहाँ चाहिँ के त रवि लामिछानेलाई चाहिँ यत्रो प्रचण्डले काँधमा राखेर लगेको हो कि रवि लामिछानेहरूलाई चाहिँ लगेर यस्तो 25वटा चाहिँ 30वटा फाइल खोल्न लागेको प्रचण्ड सरकारले हो कि होइन? तपाईँ एउटा के बुझ्नुहोस् भनेदेखि प्रचण्ड चाहिँ चुनाव प्रचण्ड पुरा जितेर चाहिँ बाहिर निस्किनु भएको छ, सरकारबाट निस्किनु भएको छ। यिनीहरू चाहिँ के त सरकारमा गइरहेका छन्, हारेर चाहिँ हारको मनुष्य
तपाईँको चुनौती हो केपी ओलीलाई प्रचण्ड जतिको बनेर देखाऊ ओलीजी भन्ने।
हो। प्रचण्ड जातिको राष्ट्रवादी र प्रचण्ड जातिको योद्धा र प्रचण्ड जातिको त्यागी नेता बनाएर देखाउनुहोस् तपाईँहरू।
तपाईँ कसरी त्यो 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 यो अनि के छ त, त्यो कुनै ऊ पनि छैन। उहाँ यदि त्यस्तो बन्ने हो भने त उहाँले त 7 सालदेखि 17 सालसम्म तपाईँको चाहिँ 46 सालदेखि चाहिँ 62 63सम्म त यिनीहरूले गरे हो नि त, कङ्ग्रेस एमाले गरे होइन। कुनै सरकारमा छ, कुनै प्रतिपक्षमा छ, हमेसा अहिले आएर दुईवटा दल मिलेर हुन्छ। अहिले आएर चाहिँ अब त्यो भ्रष्टाचारहरू कुनै पर्न लाग्यो भने दुईवटा दल मिलेको हेर्नुहोस्, यो आम नागरिकलाई थाहा छ। आम जनताको आवाज सुन्नु पऱ्यो, जनताको माग पुरा हुनु पऱ्यो, जनताले के चाहिरहेको छन्, जनता सबै रिसाइरहेको छन् अहिले हेर्नुहोस्, यिनीहरूदेखि जनता जम्मै रिसाइरहेको छन्। अब 25-30वटा फाइल भ्रष्टाचारको फाइल खोल्नु कता कता, अब अहिले त्यो रवि लामिछानेको सहकारीको राति 10 घन्टा 15 घन्टापछि बयान लिनेले त्यो भुटानी शरणार्थीदेखि लिएर तपाईँको चाहिँ बालुवाटार जग्गा काण्डदेखि लिएर सबैको चाहिँ यिनीहरूले चाहिँ फाइल कहिले खोल्छन् त? यिनीहरूले त्यो के संसदीय सुनवाई समिति के छानबिन समिति बनाउनु पर्दैन,
आरजु देउबाको लिनु पर्यो, शेरबहादुर देउबाको लिनु पर्यो, केपी ओलीको बयान लिनु पर्यो, माधव नेपालको, झलनाथ खनालको, सबको बयान लिनु पर्यो, सब जग्गा प्रकरणका
सबैको लिनु पर्यो, सब जग्गा प्रकरण सबको बयान लिनु पर्यो। यहाँ यो छैन, सबको बयान लिनु पर्यो, कारवाही गर्नु पर्ने। आम नागरिकको त्यो छ एउटा भने आम नागरिकको
हरेकको छानबिन समिति बन्नुपर्छ,
हरेकको छानबिन समिति बन्नुपर्छ। यदि छानबिन समिति नबन्ने हो भने पुलिसको सिआइबीलाई पुरै पूर्ण जिम्मा दिनुपर्छ। त्यहाँ कसैको राजनीतिक हस्तक्षेप कसैले हस्तक्षेप गर्नुहुन्न।
अधिकार सम्पन्न बनाएर।
अख्तियार प्रमुख पनि एउटा निष्पक्ष व्यक्ति राख्नुपर्छ, कुनै पार्टी दलगतको त्यहाँ स्वार्थ पुरा गर्ने व्यक्ति हुनु भएन, कसैले नियुक्ति गर्नु हुनु भएन। न्यायालयमा चाहिँ सही तरिकाले छानबिन हुनु पऱ्यो, न्यायालयले सही तरिकाले न्याय दिनु पऱ्यो। यहाँ चाहिँ ठुलाबडा भन्दैमा चाहिँ के त चाहिँ भ्रष्टाचार गर्ने अनि त्यहाँ चाहिँ के त के पनि नपाउने, त्यहाँ पदमा छ अनि त्यहाँको निर्देशन मान्ने होइन। त्यो चाहिँ आम जनताले मान्दैन। हेर्नुहोस्, यो हामी पनि मान्दैन, आम जनताले पनि यस्तो कुरा मान्दैन। यता नक्कली कृत्य, नक्कली नागरिकता बनाएको छ, दुई पटक बनाएको छ, दुई पटक सांसद भएको छन्, कोही दुई पटक अरू नागरिकता नक्कली सर्टिफिकेट बनाउने नागरिकता बनाउने सफाइ पाएका छन्। हेर्नुहोस्, ल हेर्नुहोस् है, कोही 4 वर्ष 5 वर्ष चाहिँ ऊ भएका छन्। कसैलाई चाहिँ त्यो नागरिकता बनायो भने नियमअनुसार कर्मचारी ल्याएर बर्खास्त हानेका छन्। त्यो चाहिँ माथिल्लो निकायको
तपाईँले एउटा कुरा नागरिकताको विषयमा हामी प्रवेश गरौँला।
ल भन्नु।
तपाईँले यो हाम्रो अन्तर्वार्ता हुनुभन्दा अगाडि, तपाईँ र म कुरा गरिरहनुभन्दा अगाडि तपाईँले एउटा कुरा मलाई भन्नुभयो कि सरकारी कार्यालयमा सरकारी सेवा सुविधा लिन भनेर जाँदाखेरि तपाईँले त्यही कार्यालयमा पार्किङ शुल्क तिर्नुभयो होइन?
हजुर, तपाईँलाई मैले एउटा के भने भनेदेखि यहाँ मैले एउटा
तपाईँले त्यो गुनासो गर्नुभयो नि त मसँग, मैले त्यही भएर त्यो प्रसङ्ग जोडेको।
न्यु रोडको वीर हस्पिटलसँग जोडेको एउटा चाहिँ ठुलो सरकारी भवन छ, हेर्नुहोस् है। न्यु रोडको आज होइन, म हिजो गएको न्यु रोडको तपाईँ चाहिँ वीर हस्पिटलसँग जोडेको यस्ता ठुलो सरकारी भवन छ।
आज तपाईँ गएको ठाउँ
त्यो भवनमा मैले चाहिँ 25 रुपियाँ चाहिँ के त पार्किङ तिरेर आएको छु तल। बालेन शाहले चाहिँ के त आम नागरिकलाई चाहिँ यो चाहिँ के त पार्किङ शुल्क लिनु हुँदैन भन्ने, अनि अहिलेको सरकारले चाहिँ त्यो चाहिँ के त 25 रुपियाँ उठाइरहेको छ। तपाईँलाई म रसिदसहित पेस गरिदिन्छु अहिले, सर मसँग रसिद छ, तपाईँले देखाउनै पर्ने हो।
रसिद छ तपाईँसँग? ल्याउनु, देखाउनुहोस्, छ भने देखाउनुहोस्, छ भने देखाउनुहोस्।
रसिद देखाउनु पर्ने हो, म तपाईँलाई रसिद देखाउँछु। ल पर्नु एकछिन, रसिद देखाउँछु तपाईँलाई। रसिद अहिले मैले यहाँ ल्याएको छु, भेटिनँ म। अरू तपाईँलाई चाहिँ अहिले रसिद पर्स देखाउँछु म, हुनुपर्छ, मसँग रसिद छ नि।
भनेपछि तपाईँ पहिला अब राष्ट्र सेवा गरेको मान्छे, रिटायर आर्मी,
ल हेर्नुहोस् तपाईँ यो रसिद, ल हेर्नुहोस् है, तपाईँ रसिद देख्नुभयो। यो चाहिँ मैले न्यु रोडको वीर हस्पिटलसँग जोडिएको सेतो भवन, नेपाल सरकारको उसमा रहेको भवनमा मुनि पार्किङ गरेको मैले 25 रुपियाँ तिरेँ। म पूर्व राष्ट्र सेवक, अखिल पूर्व राष्ट्र सेवक सुरक्षा परिषद नेपालको आजीवन सदस्य, अखिल नेपाल पूर्व राष्ट्र सेवक सुरक्षा परिषद नेपालको चाहिँ
तपाईँ एउटा रिटायर आर्मी हो, 29 वर्ष राष्ट्रको सेवा गरेर, अरूभन्दा पनि मेन कुरा तपाईँ भूपू सैनिक,
पूर्व सैनिक भन्दा अब पूर्व सैनिक त भन्न पाइँदैन, सैनिक भन्ने शब्द जोड्न पाइँदैन भन्ने मैले कता कता सुनेको छु। तर म चाहिँ पूर्व सैनिकै हो, किनकि रिटायर त हो नि, म राष्ट्रको सेवा, राष्ट्र सेवक हो।
भूपू सैनिक हो।
त्यही भएर हुनाले यो हेर्नुहोस् ल, यो चाहिँ तपाईँको मैले त्यो जुन सरकारी भवनको मुनिबाट पार गर्दाखेरि 25 रुपियाँ तिरेको। अब त्यो न्यु रोडको तपाईँको।
तपाईँ जस्तो राष्ट्र सेवकको तपाईँ पहुँच भएको मान्छे मान्नु पर्यो नि त, तपाईँ रिटायर आर्मी भयो जस्तो मैले त तपाईँ जस्ता मान्छेले त सरकारी भवनमा जाँदाखेरि पार्किङ गरेको त्यही भवनमा तपाईँ कामको लागि गएको, त्यहीँ पार्किङ गर्नुभयो, त्यहीँ पार्किङ शुल्क तिर्नुभयो।
हजुर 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 हजुर
सरकारी बिल्डिङमा नेपाल सरकारलाई तपाईँले पार्किङ गरे बापत 25 रुपियाँ पनि शुल्क अतिरिक्त तिर्नुभयो भनेपछि आम नागरिकको स्थिति के होला त?
हो, त्यही त म भन्दैछु तपाईँको। अब हामी जस्तो एउटा राष्ट्र सेवक, हजुर
अब यहाँ महानगरका मेयर बालेन शाह र प्रधानमन्त्री केपी ओली बीच टसल हुन्छ, एउटाले पार्किङ शुल्क लिने भन्ने, अर्कोले नलिने भन्ने।
हजुर।
अब विवादका बालेन त विवादका अर्का पर्याय बनिरहेको छन्, आम नागरिकहरूले जे भने पनि
अब यस्तो हो, बालेन शाह भनेको स्थानीय सरकार भयो प्रमुख, अब चाहिँ सामान्य प्रधानमन्त्रीज्यू भनेको चाहिँ केन्द्रीय सरकार भयो।
हो।
अब
केन्द्रीय सरकारको प्रमुख
केन्द्रीय सरकारको प्रमुख ल सामान्य प्रधानमन्त्री होइन। अब बालेन शाह भनेको एउटा चाहिँ नगरपालिकाको नगर प्रमुख अथवा स्थानीय सरकार प्रमुख।
कतिपय कुरा के हुन्छ भनेदेखि स्थानीय सरकारको लाई चाहिँ को नि अधिकार हुन्छ, त्यो त मेयर साहबले आफ्नो चाहिँ उसमा म चाहिँ के त यो चाहिँ निःशुल्क गराउँछु भन्ने उहाँको कर्तव्य हो, उहाँ एकदम सही मान्छे हो।
नागरिकलाई सुविधा दिन।
नागरिकलाई सुविधा दिनु पर्यो नि, आम नागरिक आम जनताको मुद्दा उठाउनु पर्दैन, आम जनताको मुद्दा नउठाउने अनि त्यहाँ हामी सर्वसाधारणमा जाने, त्यहाँ चाहिँ पार्किङ गरेर पैसा तिराउने, सरकारलाई चाहिँ त्यो नेपाल सरकारको माताहतमा रहेको चाहिँ त्यो त हो, माताहतमा रहेको चाहिँ त्यहाँ जुन भवनमा चाहिँ हामी पैसा तिर्नुपर्ने, यो त हामी जस्तो एउटा चाहिँ यस्तो व्यक्तिलाई त त्यसरी तिराइन्छ भने सर्वसाधारणको हालत के होला हेर्नुहोस्। त्यहाँ ताल पऱ्यो भने पैसा तिर्न सकिँदैन, पार्कै गर्न दिइँदैन, त्यहाँ कति काम हुन्छ आम जनताको। हो यो कुराहरू चाहिँ के त आम नागरिकलाई चाहिँ के त्यो कुराहरूको सबैलाई के त सेवा सुविधा दिनुपर्ने हो कि सरकारले? यो चाहिँ त यो विषयमा तपाईँहरूले अलिक दर तरिकाले कुरो उठाउनु पर्यो। हामी चाहिँ यो पुरै उठाउँछौँ पनि हेर्नुहोस् है, कुनै दिन हामी यो चाहिँ के त त्यो माइतीघर मण्डलामा आमसभा भएर यो जुन छ नि हामीले अहिले तपाईँलाई हामीले भन्यौँ नि यो कुराहरू चाहिँ हामी त्यहाँ आम
अब बिचरा नागरिकहरूलाई छाक टार्न, साँझ बिहान टार्नै गाह्रो छ। तपाईँहरूको पेन्सन आउँछ, नेपाली सेनाले तपाईँलाई पेन्सन दिन्छ रिटायर भएर हिजो सेवा गरेको भनेर। आम नागरिकलाई त आज कहाँ गएर कसको कुटो कोदालो गर्ने हो, कहाँ भारी बोक्ने हो, कुन देशको लागि भिजा लाउने हो भनेर पासपोर्टको लाइनमा बस्न परिरहेछ।
यो त यस्तो, यो तपाईँ एउटा के बुझ्नु भने देश त यही त छ नि, लाखौँ लाख हजारौँ हजार युवा दैनिक विदेश।
तपाईँलाई त महिना महिनै पछि नेपाली सेनाले घुइँ घुइँ पैसा दिन्छ।
म निम्न स्तरको कर्मचारीबाट रिटायर अवकाश भएको, म धेरै लेभल माथिको लेभलको कर्मचारी पनि होइन। मलाई चाहिँ अब त्यो चाहिँ नेपाल सरकारले मैले 29 वर्ष सेवा गरे बापत राष्ट्रको सेवा गरेको मैले त्यो बापत नेपाल सरकारले म जस्तालाई 29 वर्ष सेवा गरेकोलाई पेन्सन दिनु ठिक छ। तपाईँ यहीँ हेर्नु न, त्यहीँ सेना प्रहरीको तपाईँको चाहिँ अब अहिले त पेन्सनै नदिने भन्ने छ के अरे नियम अहिले के छ के के बन्दैछ। अब 60 सालभन्दा पछाडिकोलाई त 20 वर्षमा पेन्सन पाउने छ, 16 वर्षमा पेन्सन पाउँछ अनि 20 वर्षमा उसले चाहिँ के त पेन्सन पाउनेछ। 16 वर्षमा ऊ पेन्सन पट्टा बनाएर जान्छ,
ए भनेको 16 वर्षमा ऊ रिटायर भयो।
ऊ 16 वर्षमा पेन्सन पट्टा बनाएर जान्छ, रिटायर ऊ चाहिँ अब जान्छ, गएपछि अब विदेश जाने, कोही कहीँ जाने, अब चाहिँ कोही सेक्युरिटीमा गाडा खाने यताउति गर्नेले त जिन तिनो जिउ ज्यान पाले होला। अब त्यो तपाईँको काहीँ के नगर्ने त 4 वर्ष 16 वर्षमा ऊ मान्छेको पेन्सन निस्किन्छ, पेन्सन पट्टा 16 वर्षमा बनाइदिन्छ, तर उसले रकम चाहिँ कति पेन्सन चाहिँ 20 वर्षपछि पाउँछ।
ए भनेको त्यो 4 वर्ष जुन छ बिचको 4 वर्ष, 4 वर्ष के गर्छ त त्यो मान्छे?
4 वर्षमा के हुन्छ भनेदेखि त्यहाँ बाहिर जान्छ, बाहिर गएपछि ऊ डिप्रेसन हुन्छ, दुनियाँथरी हुन्छ, ऊ 4 वर्षमा मरिसकेको हुन्छ, उसले पेन्सन पाउने त अब त उसले सेवा सुविधा कसरी पाउँछ? यो नेपाल सरकारको ध्यान जानु पर्दैन। यत्रो देशमा भ्रष्टाचार भइरहेछ, यत्रो देशमा युवाहरू विदेशी युवा एउटा कुरा सुन्नु,
भनेको अर्थ ऊ नेपाली ऊ 16 वर्ष सेवा गरेर अवकाश प्राप्त गर्यो, अवकाश प्राप्त गरिसकेपछि उसले त्यति बेलै पेन्सन पट्टा बनायो अनि त्यो पेन्सन चाहिँ उसले काम गरेको जुन 16 वर्ष अवधि छ प्लस 4 वर्ष गरेर 20 वर्ष पुगेपछि मात्रै पाउँछ।
पेन्सन पट्टा बनायो हो, 20 वर्षमा पुगेपछि मात्र यसको आवाज कसले उठाउने? अब बालवाला सेना प्रहरीहरू त अब त्यहाँ त एउटा अनुशासित सङ्गठन छ, त्यहाँबाट चाहिँ आवाज उठ्छ भने त तपाईँ हामीले सोध्नै पर्दैन। हामी 29 वर्ष बितेको, त्यहाँबाट आवाज उठ्ने नै होइन। त्यहाँको त कमान्डरले चाहिँ यो चाहिँ के त अगाडि बढाउने, यो चाहिँ के त हाम्रो जवानको माग यो छ, पटक पटक उठाएको हो भने जस्तो लाग्छ पहिला। यो सरकारको ध्यान जानु पर्दैन। देशमा चाहिँ अनावश्यक 33 खरब अरब चाहिँ विदेशबाट लोन लिने अनि विभिन्न यो देशमा चाहिँ के त यो भ्रष्टाचारहरूलाई चाहिँ मौलाउने, जुन भ्रष्टाचारीहरूलाई चाहिँ कारवाही नगर्ने, भ्रष्टाचारी गरेर जम्मा गरेको रकम उ गर्नु पर्दैन। एउटा चाहिँ निम्न स्तरको कर्मचारी हो क्या त्यो 16 वर्षमा अवकाश लिने, 20 वर्षमा पेन्सन पाउने निम्न स्तरको कर्मचारी हो किन? उसले 16 वर्ष पेन्सन पट्टा पाएपछि उसले 16 वर्षमा रकम पाउनु पर्दैन, 16 वर्षबाट उसले पेन्सन पाउनु पर्दैन। ऊ कसरी बाँच्छ? ऊ विदेश जाने अथवा कुनै एउटा यो जुन कार्य गर्ने योजना बनाएर गयो भने त होला नि। सब आम नेपाली नागरिक पूर्व पश्चिम 3 करोड 50 लाख मध्ये त्यो कति होला न त्यहाँ तपाईँ आफै 16 वर्षमा पेन्सन पाउनु छोड्ने लाइन लस्कर लागेको हुन्छ, त्यहाँ क्युमा बसेको हुन्छ राजीनामा, त्यो राजीनामा क्युमा बसेको हुन्छ, त्यो पनि अब 100 150 200 एक महिना पास हुन्छ। अब त्यसरी गर्दाखेरि कति मान्छेहरू जागिर छोडिरहेका छन्, कतिले रकम पाएका छैनन्। अब त्यो बालबच्चा घर परिवार कसरी पाल्ने निम्न स्तरको जनताले? त्यो आम नागरिकको विषयमा बुझ्नु पर्दैन नेपाल सरकारले। 16 वर्षमा पेन्सन दिने भए 16 वर्षमा पेन्सन पाउनु बनाउनु पऱ्यो कि 20 वर्षमा पेन्सन दिने, 20 वर्षमा पेन्सन पट्टा बनाएर पठाउनु पऱ्यो। अब त्यो 4 वर्षको गेममा ऊ के गर्छ त? ऊ त के गर्छ भनेदेखि काम गर्ने गर्छ, नगर्ने मान्छेहरू त के हुन्छ त? काहीँ केही नपाउने, कहीँ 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 हातमा सिप नभएका व्यक्तिहरू, सेक्युरिटी बस्ने भन्दा बाहेक अरू केही काम सिप नभएका व्यक्तिहरू गाउँघरतिर के हुन्छ त? 4 वर्षमा त उता के त डिप्रेसन हुन्छ, दुनियाँ बालबच्चा पढाउनु पर्छ, दुनियाँ हुर्काउनु पर्छ, दुनियाँ उसले चाहिँ काहीँ उसको व्यवस्था गर्ने आएको स्रोत छैन।
आएको स्रोत छैन।
अनि त्यो मान्छे त्यसको घर परिवारदेखि ऊ चाहिँ सबै यो आमदान ऊ चाहिँ बर्बाद भएन। यो चाहिँ आम नेपाल सरकारले बुझ्नु पर्दैन। 16 वर्षमा चाहिँ के त पेन्सन पाउने नेपाली सेनाका सकल दर्जाहरूले 16 वर्षमा पेन्सन पट्टा पाउनु पर्यो, पेन्सन 16 वर्षमा चाहिँ रकम पाउने हुनुपर्छ। नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी। म चाहिँ एउटा पूर्व राष्ट्र सेवकको हैसियतले मैले चाहिँ नेपाल सरकारलाई यो कुराहरू उ गरेको छु। यो विषयमा चाहिँ संसदमा माननीय ज्यूहरूले चाहिँ अनेक बखडा कुरा निकाल्नुहुन्छ।
सरकारको ध्यान जाओस् भनेर तपाईँले
गगन थापा, विश्वप्रकाशहरू, रवि लामिछानेहरू छन् नि, यी चाहिँ चन्द्र भण्डारीहरू, यी चाहिँ जति संसदमा चाहिँ अनुहारका देखेका खरो आवाज उठाउने, नेपाल सरकारलाई खबरदारी गर्नुपर्छ।
देखिएका अनुहार, ज्ञानेन्द्र शाहीहरू जस्ता चर्चित अनुहारहरू,
16 वर्षमा चाहिँ पेन्सन पाउने उ गर्नु कति मान्छेले रोजगार पाउँछन्, यो कुराहरू योतिर ध्यान जान गएको छ छैन नि। यो त के छ त भनेदेखि त्यहाँ चाहिँ के त भ्रष्टाचारी गर्ने, भ्रष्टाचारीहरूलाई उन्मुक्त दिनेलाई 5 वर्ष ल्याउने, 10 5 वर्ष होइन, यिनीलाई चाहिँ 50 वर्ष के अरे 50 वर्ष चाहिँ त्यो भ्रष्टाचार ल्याएर चाहिँ यो झुन्ड्याएर टुँडिखेलमा चाहिँ झुन्ड्याएर घिसार्ने नियम बनाउनुपर्छ। यो चाहिँ के त ऐन नियम कानुन बनाएर चाहिँ के त अन्तर्राष्ट्रिय जस्तो हुनुपर्छ यहाँ भ्रष्टाचारीहरूलाई।
भ्रष्टाचारलाई राख्ने एउटा खोर बनाउनुपर्छ, चिडियाखाना जस्तो बनाउनुपर्छ भन्छ।
हो, भ्रष्टाचारीहरूलाई राख्ने खोर बनाउनुपर्छ, चिडियाखाना बनाउनुपर्छ। यिनले गरेका भ्रष्टाचार, यिनका बाउ बाजे हजुरबाउदेखि श्रीमतीदेखि लिएर यहाँ त कस्तो छ भनेदेखि बाउको नाममा जग्गा पास गर्ने हेर्नुहोस्, एक दुईजना मैले भेटेको, त्यो सरकारी निकायमा ऊ माथिल्लो वालामा छ, फर्स्ट क्लास अधिकृत छ, उसले चाहिँ बाउको नाममा जग्गा पास गर्ने है, काठमाडौँमा चाहिँ बाउको नाममा जग्गा पास गर्ने, बाउको नामबाट चाहिँ आफ्नो नाममा ल्याउने अंशभण्डा भन्ने। बाउसम्म एउटा चाहिँ बाउ एउटा चाहिँ साधारण मास्टर छ गाउँमा, त्यो बाउ बिचरा फसेन, त्यो बाउ एउटा मास्टर, उसका दुई तिनवटा छोरा होला, एउटा छोराले के गर्यो, बाउको नाममा जग्गा पास गर्यो, बाउको नामबाट आफ्नो नाममा ल्याएर पैतृक सम्पत्ति भन्ने।
पैतृक सम्पत्ति
यी चोरहरूको राष्ट्रिय सम्पत्ति शुद्धिकरण गर्नु पर्दैन। यहाँ चाहिँ एउटा कसैलाई जिम्मा दिने, एउटा ठेक्का दिने, त्यो सम्पत्ति एउटा चाहिँ के त तैँ हो सब सर्वे, तैँ जे गरे नि हुन्छ भन्ने हो र। यो त के त ऐन नियम कानुन के के कुन कुन ऐन बदलिनुपर्छ सरकारको निकायको, कुन कुन ऐनको बदल्ने, त्यो ऐन बदलेर एउटै झन्डामुनि ल्याएर यो भ्रष्टाचारको चार पाँचवटा मुद्दाहरू चाहिँ एउटै उसले नेपाल सरकारको संयन्त्रले हेर्ने माहौल बनाउनु पर्दैन। यहाँ त आफ्नो मान्छे बचाऊ, निमुखा सर्वसाधारण कर्मचारीले कारवाही गरेर दुईजना गरे पनि देखाइदिने, अनि माथिबाट ठुलाबडाहरू चाहिँ के त खुलियाम भ्रष्टाचार गरेका छन्। हेर्नुहोस्, आम जन चाहिँ ऊ नागरिकलाई थाहा छ, उनीहरूलाई चाहिँ के त यहाँ त दफै के त मुलुकी ऐनै नलाग्ने रे, छुट्टै ऐन रे, छुट्टै ऐन होला, ऐनै चेन्ज गर्नु पऱ्यो नि त। त्यो प्रतिनिधि सभामा सभामुख के प्रतिनिधि सभाका सदस्यहरूले आवाज उठाउनु पर्दैन, आम नागरिकको जनताको निम्न आम उसमा चाहिँ आवाज उठाउनु पर्दैन, ऐन बदलिनु पऱ्यो, नियम बदलिनु पऱ्यो। कोही डराउने हो, डर धाक धम्कीमा हिँड्ने होइन नि। म यसो गर्छु उसो गर्छु, म चाहिँ एउटा चाहिँ के त ऊ छु भन्दा चाहिँ त्यो कसैको धम्कीमा हिँड्नु हुँदैन। यो जननिर्वाचित प्रतिनिधिहरूले आम नागरिकको विषयमा कुरो उठेन भने नागरिकले दण्ड हानेर लखेट्नुपर्छ, दण्ड हानेर लखेट्नुपर्छ।
प्रतिकार गर्ने हो,
हेर्नुहोस्, यो चाहिँ के त नागरिकको विषयमा यिनीहरूले बोल्नु नबोल्ने, आफ्नो दुनो सोध्याउने, एकलाई अर्कोलाई कारबाहीतिर तेर्सिने मात्रै माहौल हुने, नेपाली जनतालाई गुमराहमा राख्ने माहौल बन्यो भने हामी हेर्नुहोस् पूर्व राष्ट्र सेवक हामी चाहिँ के त हिजो पनि डराएको होइनौँ, हामी जस्तो अवस्थामा 29 वर्ष राष्ट्रलाई सेवा गरेका छौँ। अब पनि हामी अवकाश पाएपछि तपाईँ चाहिँ सोध भन्नु होला, तपाईँ रिटायर मान्छे पेन्सन खाएर बस्नु, तपाईँले अहिले भनिसक्नुभयो मलाई, पेन्सन मात्रै खाएर बसेर हुन्छ। हामी त हिजो 29 वर्ष पनि हेरेका हौँ देशमा के भइरहेछ। अब अहिले पनि हामी आम नागरिक, तपाईँ अब हेर्नुहोस्, तपाईँ र म उयो हो, तपाईँ म चाहिँ 18 वर्षको उमेरमा भर्ना भएँ, 29 वर्षमा छोडेँ, छोडेपछि म नागरिक, नेपाली नागरिक, आम नागरिक हो। राष्ट्रिय मुद्दामा राष्ट्रको हित विपरीत कार्य हो भने हामी खबरदार गर्छौँ, हामी आवाज पनि उठाउँछौँ। जनताहरूको चाहिँ पिर गलत भनौँ, भ्रष्टाचारको विरुद्धमा हामी अभियान चलाउँछौँ।
सहीलाई सही गलतलाई गलत भन्न छोडिदिनु।
आम नागरिकहरूलाई चाहिँ के त त्यो अभियानमा ल्याएर चाहिँ उ गर्छौँ, हामी आन्दोलन गर्छौँ। हेर्नुहोस्,
तपाईँले जसरी भन्नुभयो भने आन्दोलन हुन्छ, जनताहरूले प्रतिकार गर्छन्, जनताले विरोध गर्छन्, विरोधका आवाजहरू त अहिले पनि सडकमा उठिरहेका छन्। यो सरकार भएन, ओली सरकार नै फाल्नुपर्छ, यो संसदमा जति पनि सांसदहरू छन् तिनीहरूलाई नै हटाउनुपर्छ, यिनीहरूले गतिलो काम गर्नन्, यी बुढाखाडा नेताहरूलाई हटाउनुपर्छ भन्ने खालका नाराहरू, आवाजहरू, कुलमान घिसिङमाथि कारवाही गरियो, कुलमान घिसिङमाथि ओलीले निशाना बनाए, कुलमानलाई काम गर्न दिएन भन्ने खालका कुराहरू त उठिरहेछन्, तपाईँलाई थाहा छ। तपाईँलाई के लाग्छ यो परिस्थिति, यो सडकले केही गर्न सक्छ, केही हुन्छ या हुँदैन? तपाईँलाई चाहिँ आफूलाई के लाग्छ, के हुनुपर्छ?
अब मैले अब यो अहिले सडकमा आन्दोलन भइरहेछ, आम नागरिकहरू अब ठाउँ ठाउँमा चाहिँ आन्दोलन उत्रिएको विरोधमा छन् भन्ने सुनेको छ।
जनता विरोधमै छन्।
यदि त्यस्तो नेपाली जनताले चाहेको हो, नेपाली जनताले चाहेको हो भने युवाको नेतृत्व गर्दै बालेन शाहलाई प्रधानमन्त्री बनाऊ है, मेरो एउटा यो एउटा प्रस्ताव मात्रै है। अब बुद्धिजीवी चाहिँ हिसाबले सर्कुलरको हिसाबले गर्ने सन्दुक चाहिँ रोहितलाई बनाऊ, उहाँको नेतृत्वमा उहाँलाई प्रधानमन्त्री बनाएर उ गरौँ, अनि संविधान संशोधन गरौँ।
सन्दुक रोहितलाई, सन्दुक रोहितले त निष्पक्ष भएर तिलगङ्गा आँखा अस्पताल हेर्नु त,
हो त्यही त, अब त्यो भयो, त्यो गरौँ। अनि त्यहाँ चाहिँ के त अब तपाईँको चाहिँ संविधान संशोधन गरौँ, कार्यकारिणी प्रमुख बनाऊँ, आम नेपाली नागरिकले जोसुकै होस्
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख,
प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रमुख बनाऊँ, त्यो चाहिँ के त संविधान संशोधन गर्ने त्यो हो, जनताको अधिकार कटौती गर्न पाइँदैन संविधान।
भनेपछि तपाईँको भनाइ के हो भने सर्वसम्मत कसैलाई दाग नलागेका दुईजना मान्छेहरू तपाईँले अप्सनमा दिनुभयो।
हो
एकजना बुढो पाको म्याचुअर्ड देश दुनियाँ सबै भोगेको मान्छे सन्दुक रुइत भन्नुभयो, एउटा विकल्प दिनुभयो, उहाँलाई प्रधानमन्त्री बनाऊ, उहाँलाई मन्त्री परिषदको अध्यक्ष बनाउन्।
हो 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 उहाँ हो उहाँ काहीँ विवादमा उछिनु भएको छैन, उहाँलाई प्रधानमन्त्री बनाउनु। जस्तै पहिला एकचोटि संविधान सभामा एकजना चाहिँ खिलबहादुर रेग्मीलाई चाहिँ प्रधानमन्त्री बनाएर चुनाव गराएको थियो नि, त्यसरी गरौँ।
खिलराज रेग्मी
अनि त्यहाँ के संविधान संशोधन गरौँ, अब निष्पक्ष काहीँ दाग नलागेका मान्छे चाहिँ तपाईँ खोज्दै हुनुहुन्छ भने तपाईँको चाहिँ के त युवाको नेतृत्व चाहनुहुन्छ भने बालेन शाहलाई बनाउँ होइन। अब बुद्धिजीवी
ले ठिक छ, बालेन शाह महानगरमा छन्, उनी महानगरका प्रमुख हुन्, महानगरमा काम गरिरहेछन्, उनलाई महानगरमा काम गर्न दिउँ भन्ने अप्सन छ भने चाहिँ सन्दुक रुइतलाई बनाऊ। बुद्धिजीवी हो, बालेनले पनि स्वीकार्ने मान्छे हो, सबैले सम्मान गरेको मान्छे हो।
हो उहाँहरूको नेतृत्वमा राष्ट्रिय सरकार बनाउँ न, उहाँहरूको निष्पक्ष उहाँ गर्ने व्यक्ति काहीँ विवादमा नपुगिसकेका, काहीँ केही नभएका होइन। अब सबैलाई चाहिँ अब अहिले चाहिँ प्रतिपक्षी सानो छ, प्रतिपक्षीलाई
भनेपछि कुलमानमाथि छानबिन गर्ने, रमेश खरेलले हालेका मुद्दा छानबिन गर्ने हो भने पनि सन्दुक रुइतलाई बनाऊ, निष्पक्ष मान्छे प्रधानमन्त्री हुनुहुन्छ।
ओ
अनि कुलमानमाथि पनि छानबिन गर्ने हो कि बालेनमाथि गर्ने हो कि अर्कमाथि गर्ने हो कि ओलीमाथि गर्ने हो कि प्रचण्डमाथि गर्ने हो कि देउवामाथि गर्ने हो, त्यसपछि छानबिन गरौँ।
सबै गरौँ। त्यही त मैले अहिले भनेँ नि तपाईँ आजभन्दा जुन यो 5 वर्ष हदम्याद संसदमा पेस भयो नि त, जुन एउटा विधेयक, त्यो विधेयक चाहिँ आज त्यो पेस भएको मितिभन्दा अगाडिको चाहिँ पुरै छानबिन गरी चाहिँ एउटा निष्पक्ष स्वतन्त्र व्यक्ति प्रधानमन्त्री बनाउँ नि त। के
ए भनेको त तपाईँले त पुरै नयाँ मोडल भन्नुभयो। अहिलेसम्मका भ्रष्टाचारका मुद्दाहरू छानबिन गर्ने सही निष्पक्ष दाग नलागेको व्यक्तिलाई प्रधानमन्त्री बनाऊ, तपाईँको भनाइ त्यही हो नि।
हजुर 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 होइन, अरू कोही उहाँहरू दुईजना मात्रै भनिनँ मैले, अरू कोही न्यायाधीश हुनुहुन्छ जो अरू जो कोही पनि निष्पक्ष व्यक्ति काहीँ ओ ओ ओ
दाग नलागेको भनेको अर्थ त्यही त, अरू जो कोही हुँदा नि भयो, ठिक छ। तपाईँले आफूले देखेको नजरमा देखेको कुरा पो भन्नुभयो त सन्दुक रुइत र बालेन त, किनभने आम नेपाली नागरिकले पनि सहजै चिनेका व्यक्तिहरू, सन्दुक रुइतलाई त आम नेपालीले भगवान्कै रूपमा मानेका छन्।
ओ
उहाँले धेरैलाई दृष्टि दिनुभयो, त्यसरी आँखा दिनुभयो, त्यो पनि निःशुल्क सेवा गर्नुभएको छ कतिपय ठाउँमा, त्यो पनि कतिपय ठाउँमा न्यूनतम शुल्कमा सेवा गर्नुभएको छ।
ओ
उहाँ त राष्ट्रलाई समर्पित भएको व्यक्ति, त्यो मैले पनि उहाँको प्रशंसा गर्छु।
ओ ओ
बालेन शाह पनि युवा नेता भए, खै महानगरमा मेयर भए, उनीमाथि पनि दाग लागेको छैन।
ओ ओ
तपाईँको भनाइ त त्यही त हो नि, युवालाई नै बनाउनु पर्छ भन्ने तपाईँहरूको अडान हो भने ढिपी नै हो ल, युवा सडकमा युवाहरू आन्दोलन गर्दैछन्, युवा नै हुनुपर्छ भन्ने हो भने बालेन शाहलाई बनाऊ,
त्यो युवा नै हुनुपर्छ, युवा नै चाहिन्छ, आन्दोलन नै भइरहेछ, युवाले ल्याउनुपर्छ, युवाले गर्नुपर्छ भने होइन सबै राजनीतिक दलका नेतृत्वहरू त्यहाँ आउनु पऱ्यो नि त, सबै समझदारीमा आउनु पऱ्यो। निष्पक्ष व्यक्ति को छ त्यसलाई प्रधानमन्त्री बनाउनु पऱ्यो, निष्कलङ्क व्यक्ति कुनै उसमा दाग नलागेको बालेन शाह जस्तो यङ जेनेरेसनको हिसाबले बालेन शाहलाई बनाउन सकिने भयो। अब तपाईँको चाहिँ उसको हिसाबले चाहिँ सन्दुक चाहिँ रोहितलाई बनाउन सकिने भयो।
सन्दुक रुइतलाई।
अब सन्दुक रोहित जस्तो अरू पनि होलान् निष्पक्ष व्यक्ति, अरू पनि ल्याउनु, राम्रा मान्छे ल्याउनु पऱ्यो, तिनीको उसमा चाहिँ सरकार गठन, राष्ट्रिय सरकार बल्ल हुन्छ, राष्ट्रिय सरकार बनाउनु पर्छ, सबै
छन् नि नेपालमा राम्रा मान्छे त धेरै छन् नि। राष्ट्रिय सहमतिको सरकार भनेको त्यो हो।
राष्ट्रिय सहमतिको सरकार बनाउनु पऱ्यो। भ्रष्टाचारी जोसुकै होस्, चाहे मेरो होस् कि चाहे तेरो दलको होस् कि, भ्रष्टाचारलाई चाहिँ हेर्ने आँखा चाहिँ के त बन्दै भएको हुनुपर्छ कि, आँखा चिम्लेर चाहिँ भ्रष्टाचारलाई चाहिँ के त कारवाही गर्न सक्ने नेतृत्व हुनुपर्छ, नत्र भने देश बन्छ, नत्र कसरी बन्छ देश? यो अवस्था भयो भने मैले एउटा विकल्प, मेरो एउटा व्यक्तिगत धारणा मात्रै राखेँ, फेरि यो चाहिँ के त तपाईँले फेरि अब तैँले यस्तो बोलिस्, आम नागरिकलाई लागेका कुराहरू आम नागरिकहरू जस्तो निराश भइरहेछन् अहिले।
आम नागरिकलाई पनि यस्तै लागिरह होला,
अब अहिले अवस्थामा आम नागरिकहरू के त पुरै ऊ छ, कसैबाट केही हुँदैन भन्ने उहाँहरूलाई चाहिँ ऊ छ। तैपनि अब चाहिँ व्यवस्था ल्याउनेमा अब माओवादीहरूको then छ, अब चाहिँ प्रचण्डहरू छ हुनुहुन्छ, प्रचण्डहरूसँग सल्लाह गर्नु गरेर यो गर्दा उपयुक्त हुन्छ। अब यहाँ चाहिँ होइन दुई तिहाईको घमण्ड देखाएर चाहिँ म एकतिर के कारवाही गर्दै जान्छु, अब जनता उफ्रिँदै जान्छन् भने भोलि त तपाईँको बङ्गलादेशको हावा पाकिस्तानमा आयो भने सुनेको छु मैले हिजो, कहिले एउटा न्युजमा नि हेरेको छु, सुप्रिम कोर्टै
बङ्गलादेशको हावा पाकिस्तानमा पनि प्रवेश गर्यो भनेपछि
बङ्गलादेशको हावा पाकिस्तानमा प्रवेश गर्यो, पाकिस्तानको हावा इन्डिया हुँदा नेपाल आउँदैन के बेर होइन। यो चाहिँ के त हिजो एकजना वर्षमान पुनः हाम्रो आदरणीय कमरेडले नि भन्नुभएको छ, बङ्गलादेशको हावा चाहिँ के त नेपाल आउन सक्छ है भनेर सरकारलाई खबरदार गर्नुभएको छ। अब यो 100% यस्तो हुनसक्छ के, किनकि यो त यस्तो अप्रिय घटना नहोस्, बेलैमा चाहिँ के त नेपाली जनताहरूको चाहिँ के नेपाली नेताहरूको चाहिँ के त उसमा चेत खुलोस्, आम नागरिकको चाहिँ मुद्दा, आम नागरिकको समस्याहरूको मुद्दाहरूमाथि चाहिँ ऊ होस्, यो वैदेशिक क्रम चाहिँ के त रोकियोस्, घटोस्, कल कारखानाहरू चाहिँ के त बृहत रूपमा खोलोस्, देश विकास होस् होइन।
चेत खुलोस्, घटोस्,
अब यही हो नेपाली जनताको चाहना। यो नेपाली जनताको यो चाहना पुरा गर्ने नि राजनीतिक दल लागेन भने त अब यो हावा कता कता हावा यहाँ पनि आयो भने त के हो त, हावा यहाँ त यो बङ्गलादेश बन्न सक्छ।
नेपाल बङ्गलादेश पनि बन्न सक्छ। त्यसैले बेलैमाथि सचेत हुनुहोस्,
बेलैदेखि सचेत हुनु म आम चाहिँ उसलाई नेपाल सरकारदेखि लिएर सरकारका ऊदेखि लिएर सबैलाई चाहिँ के त यो सम्बन्धित व्यक्तिहरूले चाहिँ के त जनताको मुद्दाहरू चाहिँ बेलैमा समस्या सम्बोधनतिर जानु होला, यही हो मेरो भनाइ।
सम्बन्धित व्यक्तिहरूलाई सम्बोधन गर्नुहोस् भन्ने। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।